को सेयर अर्थ र राजनीतिक समाचारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुन्छ भने यहाँहरूले आफ्नो समयअनुकूल सुन्न चाहनुहुन्छ भने नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि आफ्नो समयअनुकूल सुन्न सक्नुहुन्छ र माथि स्पिकर प्यानलमा बसेका साथीहरूको प्रोफाइलमा पनि सेभ भएर बस्छ, त्यहाँबाट पनि आफूलाई आवश्यकता अनुसार सुन्न सक्नुहुन्छ। त्यसपछि लागौँ सधैँ जस्तै आजको कार्यक्रमतर्फ। कार्यक्रमको पहिलो प्रहर रहनेछ राशिफल, आजको दिन र पञ्चाङ्ग सेक्सन भने दोस्रो प्रहरमा हामी समाचार लिएर उपस्थित हुनेछौँ। पहिलो प्रहरमा सुरु गर्नका लागि म विप्लवजीलाई अनुरोध गर्दछु।
धन्यवाद राजु सर, धन्यवाद। नमस्कार सबैजनामा। फेरि आज अर्को नयाँ दिन लिएर हामी उपस्थित भएका छौँ। 7:04 गइसकेको छ। म सिधै कार्यक्रमतर्फ जान चाहन्छु। आज मिति 2081 साल साउनको 9 गते बुधबार, तदनुसार जुलाई 24 2024, जुलाई पनि 24 2000 पनि 24 नै रहेछ। आज राम्रो दिन परेको रहेछ। आज बिहान सूर्योदय 5:22:51 भयो भने सूर्यास्त साँझ भरे बेलुका 6:57:40 हुनेछ। आजको दिन 13 घण्टा 34 मिनटको रहनेछ। आज नक्षत्र शतभिषा परेको छ, करण वृष्टिभद्रा, योग सौभाग्य परेको छ। चन्द्रमा आज 9:19:52 उदाउनेछन् भने चन्द्रमा 8:12:26 अस्त हुने, हिजो बिहानको अस्त हुने भनेको है। चन्द्र राशि आज कुम्भ राशिमा विचरण गरेको अवस्था छ। त्यस्तै आज अमृतबार बेलाको समय ठ्याक्कै 7:04:42 देखि 8:46:33 रहेको छ। अहिले हामी अमृतबार बेलाको समयमा छौँ। त्यस्तै कालबार बेलाको समय 8:46:33 देखि 10:28:24 रहेको छ। भन्दा भन्दै यहाँ एडभर्टाइज आयो। अब राजु सरले समाचारहरू तयार गर्दै हुनुहुन्छ होला। म केही समाचारका मुख्य मुख्य हेडलाइनहरू दुई चारवटा भन्ने प्रयास गर्दैछु। प्रचण्डको त्यो अभिव्यक्ति जसले काङ्ग्रेस एमाले गठबन्धनसँग डराए साना दल भनेर भनेको रहेछ। के भनेका थिए त्यो चाहिँ अब समाचारभित्र होला। रासोपाले 84 देख्न नपाउने भएको हो त भनेर क्वेसन वाचक चिन्ह सहित एउटा समाचार पनि आएको रहेछ। त्यस्तै सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय टुङ्ग्याउन कार्यदलको बैठक बस्दै भनेर अर्को समाचारको हेडलाइन रहेछ। बागमतीका मुख्यमन्त्री लामाको शपथ आज भन्ने अर्को पनि रहेछ समाचार। त्यस्तै कृष्णनगर विद्युत केन्द्रले एक वर्षमा उठायो 1 अर्ब 28 करोड राजस्व भनेर अर्को समाचारको हेडलाइन रहेछ। क्यासिनोबाट 1 अर्ब 33 करोड राजस्व सङ्कलन भन्ने अर्को पनि हेडलाइन रहेछ। त्यस्तै अमेरिकाको एउटा समाचार रहेछ। अमेरिकी सिक्रेट सर्भिसकी निर्देशक चिटलले दिइन् राजीनामा भन्ने अर्को एउटा समाचार पनि रहेछ। त्यस्तै फुटबल प्रशिक्षक खड्काको निधन भनेर यो को खड्का रहेछन्, लालबहादुर खड्काको निधन भएको रहेछ। हिजो हाम्रो देश नेपालले वुमेन T20 विश्वकपमा चाहिँ एसिया कपमा चाहिँ भारतसँग 82 रनको नमिठो हार पनि हारेको भनेर समाचारमा आएको रहेछ। यस्तै यस्तै समाचारहरू भन्दै भन्दै म अब सिधै राशिफलतर्फ जान चाहन्छु। यी विभिन्न हेडलाइनहरू समाचारमा समेटिन सक्छन् भन्ने आशासहित आज यो एप खोल्दाखेरि एडभर्टाइजले एकदमै धेरै डिस्टर्ब गरेको छ मलाई। दुईचोटि तिनचोटि भइसक्यो खोलेको, खुल्दैन पड्के। ल बल्ल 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 खुल्यो। राशिफल हाम्रो कता छ राशिफल भने आज राशिफलै लेख्न बिर्सेछन् कि क्या हो भन्ने पो भयो त हो। अनि छैन त राशिफल त। लु राजु सर, आज हाम्रा ज्योतिष बाले राशिफल लेख्न बिर्सिनु भएछ। अब तपाईँ सिधै समाचार सुरु गर्नुहोस्। आज नो राशिफल।
धन्यवाद विप्लवजी, धन्यवाद। आज राशिफल रहेन, आजको दिन पञ्चाङ्ग पनि छुट्यो, 7:08 गयो। केही खुलेको छ भने अगाडि बढौँ, नभए पनि म समाचारतिर लाग्छु। छैन भनेसँगै सुरु गर्नुपर्छ। आज राशिफल लेख्न भ्याउनु भएन होला, दैनिक लेख्दाखेरि गाह्रो पनि हुन्छ, 12 राशिफल लेख्न पनि गाह्रो छ नियमित काम गर्दाखेरि। यो कुरा हामीले पनि बुझ्नुपर्छ। जस्ता हामी छौँ उहाँहरू पनि त्यस्तै व्यक्ति हो। ल, यहाँहरू सबैलाई फेरि पनि स्वागत छ सेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म प्रस्तुत हुने यो कार्यक्रम हामीले शनिबार चाहिँ विश्राम लिन्छौँ, आइतबारदेखि शुक्रबारसम्म नियमित गर्छौँ। आज पनि विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। सधैँ जस्तै सुरु गर्छौँ अनलाइन खबरका आजका सामग्रीहरूबाट। गृहमन्त्री फेरिएपछि निशानामा पर्छन् प्रहरी इन्चार्ज भन्ने शीर्षकको अनलाइन खबरको पहिलो खबर। 21 साउन 2080 जारी सरुवा सम्बन्धी मापदण्डमा प्रहरीको सरुवा मर्यादित, पारदर्शी र अनुमान योग्य बनाइने उल्लेख छ। तर रातिसम्म ठिकठाक सुतेका प्रहरी अधिकारीले बिहान उठ्दा सरुवाको पत्र बुझ्ने अवस्था आएको छ भनेर भनिएको छ। समाचार अगाडि बढ्छ। नयाँ सरकार बनेर काङ्ग्रेस नेता रमेश लेखक गृहमन्त्री बनेको 4 दिनपछि 4 साउनमा प्रहरी प्रधान कार्यालयले नेपाल प्रहरीका 9 प्रहरी नायक उपरीक्षक डीएसपी र 5 प्रहरी उपरीक्षक एसपीको काज सरुवा गर्यो। जस अनुसार इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरको इन्चार्ज रहेका डीएसपी गौरव महतको 4 महिनामै सरुवा भयो। उनको ठाउँमा राजकुमार राई पठाइयो। कास्की इलाका प्रहरी कार्यालय बैदामका इन्चार्ज राजेन्द्र श्रेष्ठ पनि 9 महिनामै सरुवा भए। डीएसपी श्रेष्ठको प्रहरी प्रधान कार्यालयको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखा नक्सालमा काज सरुवा भयो। उनले भने को ठाउँमा बैदामका डीएसपी सन्तोष निरौलालाई पठाइयो। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख एसपी अपिल राज बोहरालाई त्यहाँबाट हटाएर नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय वीरेन्द्रनगर सुर्खेतमा काज सरुवा गरियो। उनको ठाउँमा राष्ट्रिय सुरक्षा परिषदका सचिवालय सिंहदरबारमा कार्यरत वीरेन्द्र बहादुर शाहीलाई पठाइयो। शाहीको ठाउँमा राष्ट्रिय सुरक्षा परिषदमा भने ट्राफिक व्यवस्थापन कार्यालय वीरेन्द्रनगर सुर्खेतमा कार्यरत रामप्रकाश शाहलाई पठाइयो। तनहुँको इन्चार्जबाट हटाइएका बोहराले जिम्मेवारी सम्हालेको 5 महिना मात्रै भएको थियो। उनी गएको 1 फागुनमा मात्रै तनहुँको इन्चार्ज भएका थिए। काङ्ग्रेस नेता लेखकले जिम्मेवारी सम्हालेको चौथो दिनमै बोहराको पनि जिम्मेवारी खोसियो। अवधि नपुग्दै 9 महिनामा हटाइएका डीएसपी श्रेष्ठ र 5 महिनामै एसपी बोहरा दुवैलाई माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले जिम्मेवारी दिएका थिए। 4 महिनामै हटाइएका डीएसपी महतलाई भने तत्कालीन गृहमन्त्री रवि लामिछानेले पठाएका थिए। तर अहिलेका गृहमन्त्री लेखक आएसँगै उनको अवधि नपुग्दै सरुवा गरिएको हो भनेर भनिएको छ। धेरै लामो छ। प्रहरीको बेलुका सुत्दाखेरि जागिर त्यही ठाउँमा छ, बिहान उठ्दाखेरि अन्त्य पुगिसकेको हुन्छ भनेर समग्रमा यो समाचारमा भनिएको छ। अब अर्को समाचारतिर लाग्छौँ। हेर्नुहोस्, अनलाइन खबरको बागमतीमा पहिलो पटक काङ्ग्रेसलाई नेतृत्व भन्ने शीर्षकको खबर छ। सङ्घीय संरचना बमोजिम प्रदेश सरकार बन्न थालेको 7 वर्षपछि नेपाली काङ्ग्रेसले बागमती सरकारको नेतृत्व लिन पाएको छ। अर्को ठुलो दल नेकपा एमालेको समर्थनमा काङ्ग्रेस नेता बहादुर सिंह लामा मंगलबार बागमतीको मुख्यमन्त्री नियुक्त भएका हुन्। उनी यो प्रदेशका पाँचौं मुख्यमन्त्री बने। 28 माघ 2074 एमाले नेता डोरमणि पौडेल पहिलो मुख्यमन्त्री बनेका थिए। त्यसपछि एमालेका अष्टलक्ष्मी शाक्य, एकीकृत समाजवादीका राजेन्द्र पाण्डे, माओवादी केन्द्रका शालिग्राम जमरकटेल। गत 17 असारमा एमाले सत्ता समीकरण गर्ने निर्णय हुँदा माओवादी नेता जमरकटेल नै मुख्यमन्त्री थिए। तर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउँदै सङ्घीय सत्ता समीकरण फेर्ने निर्णय भइसक्दा प्रदेशहरूको नेतृत्व पनि भागभण्डा भयो। जसअनुसार बागमतीमा पहिलोपल्ट काङ्ग्रेसको सरकारको नेतृत्व गर्ने अवसर पायो भनेर भनिएको छ। पार्टी सभापति शेरबहादुर देउवा नै बानियालाई मुख्यमन्त्री बनाउने पक्षमा देखिएनन्। निवासमै भेट्न आइपुगेकाहरूलाई देउवाले भनेका थिए, हुँदैन, बहादुर सिंह संसदीय दलको नेता हो, उही हुन्छ, उसले मान्दैन भनेर शेरबहादुर देउवाले भनेको भनाइ पनि यसमा कोट गरिएको छ। बहादुर सिंह लामाको हामीले पढ्छौँ। उहाँको एउटा खबर छ जसको शीर्षक छ बहादुर सिंह लामा गाविस अध्यक्षदेखि मुख्यमन्त्रीसम्म भनिएको छ। यो पनि समाचार प्रकाशन भएको छ। नेपाली काङ्ग्रेसका नेता बहादुर सिंह लामा बागमती प्रदेशको मुख्यमन्त्री नियुक्त भए। नेपाली काङ्ग्रेस र एमालेको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गरेका लामालाई मंगलबार साँझ प्रदेश प्रमुख शर्माले नियुक्त गरे।
8 कार्तिक 2027मा नुवाकोटको किस्पाङ गाउँपालिका 5 मनकामनामा जन्मिएका उनी तामाङ समुदायबाट मुख्यमन्त्री बन्ने पहिलो व्यक्ति हुन्। बागमतीमा नेपाली काङ्ग्रेसबाट सरकारको नेतृत्व गर्ने उनी पहिलो पनि हुन्। लामाले गाउँकै विद्यालयबाट निमावि सदरमुकाम विदुरबाट एसएलसी तथा काठमाडौँको शङ्करदेव क्याम्पसबाट स्नातक तहसम्मको शिक्षा हासिल गरेका छन्। 43 सालदेखि काङ्ग्रेसको भातृ सङ्घ नेपाल विद्यार्थी सङ्घको सदस्य लिएका उनले नेवी सङ्घ शङ्करदेव क्याम्पस इकाइ सदस्य 2045मा नुवाकोटमा नेवी सङ्घको क्षेत्रीय सभापति, जिल्ला सभापति हुँदै काङ्ग्रेसको राजनीतिमा प्रवेश गरेका थिए। लामाले 54 सालको स्थानीय तहको निर्वाचनमा नुवाकोटको तत्कालीन मनोकामना गाउँ विकास समितिमा अध्यक्ष निर्वाचित भएका थिए। उनी काङ्ग्रेसको 13औं महाधिवेशनमा पहिलो पटक केन्द्रीय सदस्य निर्वाचित भए भने त्यसपछि 14औं महाधिवेशनमा पनि केन्द्रीय सदस्य निर्वाचित भएका थिए। 64 सालमा नुवाकोट क्षेत्र नम्बर 3बाट संविधान सभा सदस्य पराजित भएका उनी 70 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा माओवादी नेता पोषबहादुर बोगटीलाई हराएर संविधान सभा सदस्य पदमा निर्वाचित भएका थिए। 74 सालमा प्रतिनिधि सभा सदस्य तथा 79 सालमा बागमती प्रदेश सभा सदस्य निर्वाचित भएका लामा शेरबहादुर देउवाका विश्वास पात्रका रूपमा चिनिन्छन् भनेर भनिएको छ। लामा बागमती प्रदेश संसदीय दलको चुनावमा इन्द्रबहादुर बानियालाई पराजित गरेर दलको नेता निर्वाचित भएका थिए। 26 चैत्र 2080मा सरकारमा आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी सम्हालेका उनले छोटो समयमै मुख्यमन्त्री बनेर सरकारमा फर्किए भनेर उनको बारेमा भनिएको छ। अलि धेरै लामो छ, एक दुई प्याराग्राफ मैले पढेर सकेँ। अर्थ प्रशासनले अर्थतन्त्रमा के के देख्यो चुनौती भनेर हिजो अर्थतन्त्रमा देखेका चुनौतीको विषयमा अर्थ मन्त्रालयले केही लिस्ट बनाएको छ। लिस्ट के के पाइन्छ भनेर हामी खोज्छौँ, सकेसम्म लिस्टहरू पढ्छौँ, नभए भने लामो व्याख्या चाहिँ हामी समय अभावले गर्दा प्रस्तुत गर्न सक्दैनौँ। अर्थमन्त्री पौडेलले यी समस्या र चुनौतीलाई प्राथमिकीकरण गर्ने गरी समाधान गरिने बताएका छन्। अर्थ प्रशासनले चुनौतीसँगै समाधानका उपाय समेत अर्थमन्त्री समक्ष प्रस्तुत गरेको मन्त्रालयले जनाएको छ। अर्थतन्त्रको संरचना, सार्वजनिक खर्च, ब्याङ्किङ क्षेत्र, बाह्य क्षेत्र र अर्थतन्त्रबारे 4 दर्जन चुनौती पेश गरिसकेको छ। अर्थतन्त्रमा साधन उपलब्धता अनुपातमा आर्थिक क्षेत्रको वृद्धि कम हुनु, बचत, उपभोग र लगानी वृद्धि दर न्यून रहनुलाई समेत अर्थ प्रशासनले चुनौतीको रूपमा देखेको छ भनेर भनिएको छ। अहिले क्यापिटल क्लिकमान्डुतिर भेटाएँ भने यसको लिस्टहरू पढौँला, अलि लामै लिस्टहरू छ। यो अनलाइन खबरको अर्थ प्रशासनले अर्थतन्त्रमा देखेको मुख्य चुनौतीहरू भनेर भनेको छ। अब लागौँ अर्को खबरतर्फ। आयकर भारतमा भन्दा नेपालमा 6 गुणा बढी भनिएको छ। 11,34,000 नेरू बराबर भारतमा आयमा भारतमा 5% कर लाग्छ भने नेपालमा 30%सम्म तिर्नुपर्छ भनेर भनिएको छ। ल हेर्नुहोस्, नेपालमा कर थोरै भयो भनेर भन्ने महाशयलाई यो कुरा सुनाइदिनु पर्ने हो। भारतले व्यक्तिगत आयकरको स्ल्याबमा परिवर्तन गरेपछि 11.25 लाख नेपाली रुपियाँसम्मको आयमा भारतको तुलनामा नेपालको करको दर 6 गुणा बढी पुगेको छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले मंगलबार सार्वजनिक गरेको बजेट मार्फत 7 लाख भारु अर्थात् 11,34,000 नेपाली रुपियाँसम्म 5% कर तिरे हुने व्यवस्था गरिएको छ। त्यस बराबरको आयमा नेपालमा 4 स्ल्याबमा कर तिर्नुपर्छ। सुरुमा 5 लाखसम्मको आयमा 1% लाग्छ भने त्यसपछिको 2 लाखमा 10% लाग्छ, त्यसपछिको 3 लाखमा 20% लाग्छ भने त्यसपछिको 10 लाखमा 30% लाग्छ, त्यहाँभन्दा माथि गयो भने 39% लाग्छ। त्यो पनि कसले दिन्छ? यस हिसाबले भारु 7 लाख बराबरको आयमा नेपालमा 30% सम्मको स्ल्याबमा बसेर कर तिर्नुपर्ने व्यवस्था देखिएको छ। जबकि भारतमा 3 लाख भारु अर्थात् 4,86,000 नेरूसम्म कुनै पनि कर तिर्नु पर्दैन। 3 लाखदेखि 7 लाख रुपियाँसम्म 5% र 7 लाखदेखि 10 लाख भारूसम्म 10% कर तिर्नुपर्ने प्रस्ताव भारतको बजेटले गरेको छ। त्यसभन्दा माथि 10 लाख भारूसम्म भारतमा 10% र 10देखि 12 लाख भारूमा 15% लाग्ने व्यवस्था छ। 12 लाखदेखि 15 लाख भारूसम्म 20% आयकर भारतमा लाग्दै आएको छ। 15 लाखदेखि माथिको आयमा भने भारतमा 30% कर लाग्छ भनेर भनिएको छ। युरोपको कर नेपालमा लगाउँछन्, दक्षिण एसियाको करलाई व्यवस्था गर्छन् नेपालका कर प्रशासकहरू भनेर समग्रमा यो समाचारले इङ्कित गरेको देखियो। काठमाडौँ उपत्यकामा हैजा देखियो। ल हेर्नुहोस्, हिजो सामाजिक सञ्जालमा पनि देखिएको थियो, आज काठमाडौँ उपत्यकामा पनि देखिएछ। काठमाडौँ उपत्यकामा हैजाका बिरामी फेला परेका छन्। शुक्राज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचाररत एकजना बिरामी हैजाको संक्रमण पुष्टि भएको छ। ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 14 को एक पुनर्स्थापना केन्द्रमा बस्दै आएका 16 वर्षीय किशोरमा हैजा पुष्टि भएको अस्पतालका निर्देशक डाक्टर युवानिधि बसौलाले जानकारी दिएका छन्। हिजो सोमबार कल्चर गर्दा हैजा पुष्टि भयो। सम्भवतः उहाँमा खानेकुरा र पानीबाट हैजा सरेको संक्रमण देखिएको छ। डाक्टर बसौलाले अनलाइन खबरसँग भन्छन्, अहिले उपचार भइरहेको छ, स्वास्थ्य अवस्था सुधार हुँदै गइरहेको छ। डाक्टर बसौलाका अनुसार उपचारका लागि शुक्रबार अस्पताल आएका ती किशोरको आइसोलेसनमा राखेर उपचार भइरहेको छ भनियो। यसरी हैजा कसलाई लाग्यो, खाँदाखेरि लाग्यो कि फाल्दाखेरि लाग्यो भनेर शङ्का गरिएको छ। हेर्नुहोस्, ख्याल गर्नुहोला स्वास्थ्यको स्थिति। सामाजिक सञ्जालमा पनि हैजा फैलाउने काम नगर्नुहोला भनेर भन्दै थिए मलाई।
अब लाग्छौँ अनलाइन खबरको अर्को खबरतर्फ। विद्युत प्राधिकरणले गर्यो 6 उद्योगको लाइन जोड्ने निर्णय भनेर बल्ल निर्णय गरेछ। कुलमान बल्ल साइजमा आयो कि जस्तो छ। बोर्ड बैठकको निर्णय भनेको छ आगामी 3 महिनाभित्र उद्योगीहरूले बक्यौता महसुल भुक्तानी नगरेमा नियमअनुसार पुनः बक्यौता असुल गर्न कारवाही अगाडि बढाउने गरी हाललाई उद्योगहरूको लाइन काटिएको लाइन जोड्ने भनेर निर्णय गरेको छ त्यो बोर्ड बैठकले। त्यो पनि यसमा अलिकति क्लिप्स अपलोड गरिएको रहेछ, यो मैले जानकारी गराएँ। टप 10 ब्रोकर के गरे त भन्दा टप 10 ब्रोकर कम्पनीले कति गरे किनबेच भनिएको छ। हिजोको कारोबारमा आधारित रहेर नासा 58को 89को खरिदमा 67को बिक्री छ। पैसो लिएर 58तिर कुदैछन् जनताहरू। इम्पेरियल 45को हेऱ्यो भने 55को खरिदमा 63 बिक्री छ। अलिअलि ब्याङ्क बेचे जस्तो देखियो इम्पेरियल 45ले, भेटरानले फाले क्या हो भनेर सोध्दै हुनुहुन्छ तपाईँलाई। भिजन 34को हेऱ्यो भने 63को खरिदमा 50को बिक्री छ भनेको भिजनमा नि खरिदै बढी देखियो। अनलाइन 49को हेऱ्यो भने 57को खरिदमा 39को बिक्री देखियो। अनलाइनमा पनि पैसा लिएर कुदैछन् जनताहरू। शनि 42को हेऱ्यो भने 48को खरिदमा 47 बिक्री छ, बराबरै जस्तो छ। डाइनामिक 44 हेऱ्यो भने 44को खरिदमा 44कै बिक्री छ, बराबर छ। एबिसी 17 हेऱ्यो भने 30को खरिदमा 54 बिक्री छ। सार्प ट्रेडरहरूले प्रफिट बुक गरेको देखिएको छ। दीपशिखा 38 हेऱ्यो भने 41को खरिदमा 41कै बिक्री छ, बराबरै जस्तो देखिन्छ। आर्यतारा 57मा 37को खरिदमा 39को बिक्री छ, अलिकति थोरै बिक्री बढी देखियो 57मा भने। अग्रवाल 6 नम्बरले 26को खरिदमा 37को बिक्री छ भनेको 6 नम्बरले पनि अलिकति बढी बिक्री गरेको देखियो। 17 नम्बर, 6 नम्बर, 45 नम्बरले अलिकति बिक्री बढी बढाएको देखिएको छ। साथमा 49 नम्बर पनि छ। बाँकी अरू ब्रोकरहरूले खरिद गरेको देखियो। सेयर बजार 28 महिना यताकै उच्च बिन्दुमा 14 अर्ब माथिको कारोबार भन्ने शीर्षकको अनलाइन खबरले अर्को खबर बनाएको छ। मंगलबार सेयर बजार 3.2% बढेको छ। 75.33 अङ्क बढेर नेप्से परिसूचक 2563 अङ्कमा कायम भएको छ। यो अङ्क 16 चैत 2078 यताकै उच्च हो। यो दिन कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा केही बढेको छ। अघिल्लो दिन 13 अर्ब 91 करोडले कारोबार भएकोमा आज 14 अर्ब 11 करोडको कारोबार भएको छ। 220 कम्पनीको मूल्य बढ्दा 20 को घट्यो भने 2 को स्थिर रह्यो। सबै क्षेत्रका सूचकहरू बढेका छन्। ब्याङ्किङ 2.39, विकास ब्याङ्क 2.96, फाइनेन्स 2.53, होटल तथा पर्यटन 3.14, हाइड्रो पावर 3.97, लगानी 3.87, जीवन बिमा 4.45, उत्पादन 3.77, माइक्रो फाइनेन्स 1.39, निर्जीवन बिमा 4.34, अन्य 1.73, व्यापार समूह 5.06% बढ्यो भने होटल तथा पर्यटन समूहको सूचक हालसम्मकै उच्च 6591 बिन्दुमा पुग्यो भनेर भनियो। 6 कम्पनीको मूल्य 10% बढ्यो। Borders Nepal, Balaju, Samriddhi finance, Mandu hydro power, Arthur investment company, Nepal warehousing company, Sahas Urja र हिमालयन ऊर्जा विकास कम्पनीको मूल्य 10% बढ्यो। युनिभर्सल पावरको 9.8, पिपुल्स पावरको मूल्य 8.7%ले बढ्यो। गणपति लघुवित्तको मूल्य 5.8% घट्यो। कारोबार रकमका आधारमा Shivam cement, Api power, Himalayan reinsurance, Sign Resunga Bikas bank र डाङ्दी ग्रुप पावर क्रमशः अगाडि रहे। ल, जम्मै लगानीकर्ता यी कम्पनीहरूमा लागेको देखियो। ठुलो कारोबार यतै छ। भन्दै भन्दै आज नेपाली पैसा के अरे यो अनलाइन खबरका खबर पनि यति नै बिट मारियो। अब हामी 20 सालका केही खबरहरूतिर लागौँ। 20 सालको आजको पहिलो खबर छ, दसैँ अघिसम्म एजिएम गर्ने राष्ट्रिय बीमा कम्पनीको योजना बाधक बन्दै प्राधिकरण भन्ने शीर्षकको राष्ट्रिय बीमा कम्पनीको समाचार छ। संस्थागत सुशासन राम्रो भएका कम्पनीले हरेक आर्थिक वर्षको पुस मसान्तभित्र वार्षिक साधारण सभा आयोजना गरिसक्नुपर्ने हुन्छ। तर सरकारी स्वामित्वको राष्ट्रिय बीमा कम्पनी लिमिटेडले भने विगत 7 वर्षदेखि नै साधारण सभा गर्न भने सकेको छैन। यो कम्पनीले आर्थिक वर्ष 73-74देखि साधारण सभा आयोजना गर्न सकेको अवस्था देखिँदैन। पछिल्लो पटक यो कम्पनीले 68-69देखि 72-73सम्मको 5 वर्षको साधारण सभा एकैपटक आयोजना गरेको थियो। त्यसपछि यो कम्पनीले साधारण सभा भने गर्न सकेको छैन। राष्ट्रिय बीमा कम्पनी लिमिटेडका सचिव सिर्जना अधिकारीले यसै आर्थिक वर्षमा वो दसैँसम्म अघिसम्म 73-74देखि 75-76सम्मको वार्षिक साधारण सभा आयोजना गर्न तयारी भइरहेको जानकारी दिएकी छिन्। कम्पनीका एक उच्च अधिकारीले आफूहरूले वार्षिक साधारण सभा समयमै गर्न चाहेको तर बीमा प्राधिकरणबाट अनुमति लिनुपर्ने भएकोले विलम्ब भइरहेको दावी गरिरहेका छन्। बीमा प्राधिकरणमा हामीले पठाएका कागजपत्र नै हराउँछन्। हामीले नियमित फलोअप गर्दा पनि टुङ्गोमा नलाग्दा हैरान भएका छौँ, ती अधिकारी भन्छन्। तर बीमा प्राधिकरणका प्रवक्ता सुशील देव सुवेदीले भने आफूहरूले उक्त कम्पनीको साधारण सभाको लागि कुनै बाधा अडचन नगरेको दावी गर्छन् भनेर भनिएको छ। यहाँ दोहोरी चल्याएर छ। अर्को एक स्रोतका अनुसार के भन्छ भने यो कम्पनीहरूले लामो समयदेखि साधारण सभा आयोजना गर्न नसक्नुमा सरकारी हस्तक्षेप नै प्रमुख कारण भएको देखिएको छ। हरेक वर्ष कम्पनीका प्रमुख कार्यकारी अधिकृतहरू फेरिन्छन्। हाकिम र कर्मचारीको तालमेल मिल्न सक्दैन। यही कारण पनि कम्पनीले समयमा नै वार्षिक साधारण सभा गर्न सकेका छैनन् भनिएको छ भने नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रवक्ता मुरारी पराजुलीले लामो समयसम्म साधारण सभा नगर्ने कम्पनीलाई नेप्सेले सामान्य ध्यानाकर्षण मात्र गर्न सक्ने बताउँछन्। उनले भन्छन्, हामीले यी कम्पनीहरूलाई साधारण सभा गर भनेर ध्यानाकर्षण मात्रै गर्ने हो, त्यहाँभन्दा बढी गर्न सक्दैनौँ भनेर भनेको कुरा पनि उल्लेख गरिएको छ। यसपछि हामी लाग्छौँ बीच सालाको अर्को खबरतर्फ। अर्को खबर छ, बिमा कम्पनीहरूको सेयर भाउ 52 हप्ता यताकै उच्च बिन्दु नजिक, लगानी उठ्ने सम्भावना कति भनेर यो जम्मै बेचेर बसिया बिस साला रहेछ इन्सुरेन्स कम्पनीतिर यस्तो न्युज लेखेछ। हेर्नुहोस्, एक दिन बढ्न पाएन, न्युज लेख्न थाल्छन् यी पत्रकारहरू पनि के खान्छन् भनेर सोध्दै हुनुहुन्थ्यो मलाई। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कुल 26वटा बिमा कम्पनी सूचीकृत छन्, जसमा 12वटा जीवन र 12वटा निर्जीवन र 2 पुनर्बिमा कम्पनी रहेका छन्। नेप्सेमा रहेका 13 उपसूचक मध्ये 2 पुनर्बिमा कम्पनी हिमालयन रिइन्सुरेन्स र नेपाल रिइन्सुरेन्स भने अन्य समूहमा रहेको छ। पछिल्लो समय सेयर बजारमा रौनकता छाउन थालेको छ। नेप्से परिसूचक 29 महिनापछि फेरि 2500 बिन्दुमाथि उक्लिएको छ। बजारमा नयाँ लगानीकर्ताहरू प्रवेश गरेका छन्। बजारमा ठुलो रकम भित्रिएको छ। सूचीकृत कम्पनीको सेयर भाउ फेरि बिस्तारै 25 हप्ता यताकै हाई लेभलमा पुगेको देखिएको छ। 2078 साल भदौ महिनामा नेप्से परिसूचक 3200को बिन्दुमा पुगेको थियो। यो समयमा लगानी गर्न छिरेका सेयर बजारका अधिकांश लगानीकर्ताहरू फँसेका थिए। नेप्से इन्डेक्स 3200को बिन्दुमा पुग्दा अधिकांश कम्पनीको सेयर भाउ समेत हाई मूल्यमा पुगेको थियो। त्यसयता बजारमा बेरिस ट्रेन्ड सुरु भए लगत्तै अधिकांश लगानीकर्ताको लगानी बजारमा फसेको थियो। 2 वर्षपछि मार्केट फेरि बुलिस ट्रेन्ड समातेको छ। लगानीकर्ताहरूमा उत्साह थपिएको छ। यो समयमा आफ्नो लगानी फसेका लगानीकर्ताहरूले लगानी उठाउन थालेका छन्। मुख्यतः ब्याङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीहरूमा लगानी गरेकाहरूको रकम फसेको थियो। बिमा कम्पनीको सेयर भाउ अहिले बुलिस ट्रेन्डपछि 52 हप्ता यताको उच्च बिन्दुमा कारोबार पुग्न थालेको छ। तेह्र काल उहाँ 2000 किनेको कम्पनी बल्ल अहिले 800मा छ। उच्च भन्छ। यसका चाहिँ मुखा दुई मुखा हान्नुपर्ने हो। जेठाले यस्तो भन्छ भनेर डिफ्रेन्सेस दिएको रहेछ। 52 हप्ता, 52 हप्ता भने एक वर्ष भन्ने त्यसलाई कसले भनिदिन्छ भन्दै लागौँ अर्कोतिर। यो समाचार पढेर अगाडि बढाइएन। हेर्नुहोस्, रिसाए रिसाउनु, खुसाए खुसाउनुहोस्। 2000 किने मेरै कम्पनी बल्ल 800मा छ, कहिले पुग्छ 2000? तिनलाई टाउको दुख्ने अलिअलि बढ्दा। ल लागौँ अर्को खबरतर्फ। नेप्सेमा 3%को उछाल, बेरिस ट्रेन्ड सकिनु र बजार मैत्री सरकार आउनु मुख्य आधार भनेर अर्को खबर बनाएर छ विशालले। यो पनि मान्छेको नाम बिना लेखेको छ, यो पनि पहिले पढिन, बायस भएर लेख्नु चाहिँ हुँदैन, यो न्युट्रल लेख्नुपर्छ लेख्दाखेरि। भारतको बजेट सेयरमा अल्पकालीन पुँजीगत लाभ कर 20% पुग्यो। भारतको विषयमा के के भयो परिवर्तन भनेर अघि पनि हामीले अनलाइन खबरमा पढेका थियौँ, जसमा 3 लाखसम्म कुनै कर छैन, 3देखि 7सम्म 5%, 8देखि 10सम्म 10%, 10देखि 12सम्म 10%, 12देखि 15सम्म 20% र 15देखि माथि 30% भनिएको छ। बिहारको बजेट घोषणा पनि भएको छ। रोजगारीका लागि बजेटमा के के छ भारतमा भनेर पनि उल्लेख गरिएको रहेछ। सत्य तथ्य तपाईँहरू आफै हेर्नुहोला भन्दै म लाग्छु नेपाली पैसाका खबरहरूतर्फ। बढ्यो कालो सूचीमा पर्नेको संख्या भनिएको छ। गत वर्ष 52,000 थपिए, चेक बाउन्सका घटना किन वात्तै बढ्यो भनिएको छ। गत वर्ष कालो सूचीमा पर्नेको संख्या वात्तै बढेको छ। कर्जा सूचना केन्द्रका अनुसार आर्थिक वर्ष 80-81मा 52,303 व्यक्ति तथा संस्था कालो सूचीमा परेका छन्। यीमध्ये 14,424 व्यक्ति तथा संस्थाहरू उक्त सूचीबाट हटेको कर्जा सूचना केन्द्रका प्रवक्ता विजय कुँवरले जानकारी दिएका छन् भनेर भनिएको छ। अब आर्थिक मन्दी लागेपछि यो त हुने नै भयो। बुलले जन्माउँदै सेयर बजारमा नयाँ नयाँ विज्ञ, अरे को को जन्माएछ हेरौँ। बुलले जन्माउँदै सेयर बजारमा नयाँ नयाँ विज्ञ, कसको कुरा पत्याउने भनेर भनिएको छ। सेयर बजार बढेसँगै विभिन्न सामाजिक सञ्जालमा बजारको भविष्यवाणी गर्नेहरूको ज्योतिषको संख्यामा पनि वृद्धि भएको छ। सेयर बजार बेरिसमा रहेका बेला हराएका विश्लेषक, विश्लेषक, ठिश्लेषक अहिले देखिन थालेका छन्। त्यसमाथि पुराना भन्दा पनि नयाँ विश्लेषकहरू औधी बढ्न थालेका छन्। इतिहास हेर्दा बुलले धेरै विज्ञ जन्माउने गरेको देखिन्छ, जसले अहिले पनि निरन्तरता पाइरहेको छ। यसो त बजारमा नयाँ जानकार तथा विश्लेषक थपिनु पनि राम्रै कुरा हो, तर हचुवाको भरमा भविष्यवाणी गर्नेहरू बढ्नु भनेको बजार लगानीकर्ताको लागि नकारात्मक पक्ष हो। बजार 3200को बिन्दुमा रहेका बेला मार्केट 5000 सहजै पुग्छ भन्ने विज्ञहरू अहिले थला परेर विदेशी। तथापि बजार 5000 पुग्दैन भन्नेहरू पनि होइन, बजार ढिलो चाँडो 5000को बिन्दुमा पुग्छ नै, तर यसको यकिन समय भने कसैलाई थाहा हुँदैन। वर्षौंपछि बजारमा आबद्ध अग्रज लगानीकर्ताहरूले मार्केटको बारेमा अझै सिक्न बाँकी छ भन्ने गर्छन्, तर बजार बुलिस रहेका बेला लगानी सुरु गरेकाहरूको भने छुट्टै धाक छ, भुइँमा खुट्टा छैन। उनीहरूले सबै कुराको जानकारी भए झैँ व्यवहार गर्ने गर्छन्। यद्यपि ज्ञान लिनलाई 20औं वर्षको अनुभव हुनैपर्छ भन्ने पनि होइन, कसैले इतिहास हेरेर पनि लिन सक्छन्।
यस्तो कुरा उनीहरूको क्षमतामा पनि भर पर्छ। तर जुन हिसाबले नयाँ विज्ञहरूले ज्ञान बाँडेका छन्, उनीहरूको अनुभव र शिक्षा दुवैको कमी भएको देखिन्छ। हाल फेसबुक, व्हाट्सएप, क्लब हाउस, भाइबर र टेलिग्राम जस्ता ग्रुपहरू बनाएर विभिन्न सेयर र पुरै मार्केटको भविष्यवाणी गर्नेको संख्यामा भत्तै वृद्धि भएको छ। ग्रुपहरू थपिँदैछन्, स्क्रिप्टहरू पनि तोकिँदैछन्। यता सोझा लगानीकर्ताहरू घाँस लिए खाना पछि पछि आउँदैछन् र फस्दैछन्, तर नियामकलाई भने कुनै चासो छैन। हिजो बजार बढ्दा पनि कुनै चासो छैन, अहिले बजार घट्दा पनि कुनै चासो छैन। नियामक उठेको कि सुतेको भनेर बिचमा मैले थपिहालेँ। यसो त धितोपत्र सम्बन्धी 2000 ऐन 2063 कसैलाई धितोपत्र कारोबारमा प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पार्न आफैले वा अरूसँग मिली धितोपत्र किन्न वा बेच्न उत्साहित गराउन वर्जित गरेको र सो गरेमा धितोपत्र कारोबार सम्बन्धी कसुर गरेको मानिने कानुनमा उल्लेख छ। नेपाल धितोपत्र बोर्डका एक अधिकारीले बजारमा अफवाह फैलाउने, धितोपत्रको मूल्यमा उतार चढाव ल्याउने लगायतका कारोबारलाई धितोपत्र बोर्डको ऐन नियम विपरीतका गतिविधि मानिने बताउँछन्। तर कसैले सिक्ने सिकाउने नियतले काम गर्छ भने त्यसलाई कानुन उल्लङ्घन गरेको मान्न सकिने, कानुन उल्लङ्घन नगरेको मान्न नसकिने पनि उनको भनाइ छ। उनले भने एजुकेसनल प्रपोज भनेर टेक्निकल सिकाउने जस्ता सेयर बजारका साधारण ज्ञान दिने खालको सामग्री छ भने त्यसलाई ऐन विपरीत भन्न मान्दै मिल्दैन। यदि कसैले नियममा उल्लेख भए अनुसार नै गैर कानुनी कार्य गरेको छ भने त्यसबारे बोर्डमा उजुरी गर्नुपर्छ, त्यसपछि हामी छानबिन गर्छौँ। सामाजिक सञ्जालको बढ्दो प्रयोगको वर्तमान समयमा यस्ता हल्ला र प्रचारहरूबाट जोगिन स्वयं लगानीकर्ताहरू पनि सचेत हुनुपर्ने देखिएको छ। कसैको हल्लाको पछि लाग्दा भन्दा यदि कुनै पनि कम्पनीको मूल्य किन बढेको छ वा किन घटेको छ भन्ने कुराको वास्तविकता पत्ता लगाउनतर्फ लाग्नुपर्ने हुन्छ। सम्बद्ध कम्पनीको वित्तीय सूचकहरू राम्रोसँग अध्ययन गर्नुपर्छ। यस्तै सेयर बजारको समग्र ट्रेन्ड कता गइरहेको छ, तरलता, ब्याङ्क ब्याजदर सहित अर्थतन्त्रको अवस्था कस्तो छ भनेर पनि अध्ययन गर्न आवश्यक हुन्छ। कुनै पनि कम्पनीको लाभांश, इतिहास, उक्त कम्पनीको भावी योजनाबारे आफैले खोजी र अध्ययन गर्न सके सामाजिक सञ्जालमा व्यक्तिपिच्छे आउने विश्लेषण र हल्लाको पछि लाग्नुपर्ने आवश्यकता पर्दैन भनेर भनिएको छ। नेपाली पैसाको यो खबर पुरै पढेँ। बुलले जन्माउँदै सेयर बजारमा नयाँ नयाँ विज्ञ, कसको कुरा पत्याउने भनिएको छ। हिजो पुराना विज्ञको पनि कुरा सुनेकै हो, समातेर बस पनि भनेकै हुन्, अहिले आएर घाटा खाएको पनि देखिएकै हो भनेर बुझिएको हो। सूर्योदय ओमी लघुवित्तको एफपिओमा अन्तिम दिनसम्म पर्यो 510.13 गुणा बढी आवेदन, भर्ने कति? ल हेर्नुहोस्, यस्तो छ, 510% आइपिओ भरे, एफपिओ भरेछन्। एसडब्ल्युएमएफको कुरो हो। हेर्नुहोस्, अब यो पर्ला भनेर आश त अब जिन्दगीमा नगरे पनि हुने भयो भन्दै अर्को खबरतिर लागौँ। तनहुँ जलविद्युत आयोजना। तनहुँ जलविद्युत आयोजना निर्माणले गति लिँदै भौतिक प्रगति 59% भनिएको छ। यो तनहुँ जलविद्युत आयोजनाको कुरो हो। तनहुँको रिसाङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन 140 मेगावाटको तनहुँ जलविद्युत आयोजनाले निर्माणले गति लिएको छ भनिएको छ। 59% सकियो भनियो यो कुरो। आज नेपाली पैसाले लेख्यो। बजार पुँजीकरण 40 खर्ब नाग्यो भन्ने खबर अर्को नेपाली पैसामा छ। नेपाली स्टक एक्सचेन्ज नेप्सेको बजार पुँजीकरण 40 खर्ब 67 अर्ब 42 करोड रुपियाँभन्दा धेरै पुगेको छ। इन्डेक्सले करिब 1826 बिन्दुको बटम लगाउँदा बजार पुँजीकरण 28 खर्ब 13 अर्ब रुपियाँ रहेको थियो। 2080 कार्तिक 19 गते नेप्सेको उक्त बिन्दुमा बटम लगाएको थियो। त्यसयता बजार करिब 41% बढिसकेको छ। बजार बढेसँगै पुँजीकरण पनि बढेको हो। सेयर बजारको मार्केट क्यापिटलाइजेसन 44 खर्बसम्मको हाराहारीमा पुगेको छ। नेप्सेले 3200 बिन्दुको हाई बनाउँदा पुँजीकरण 44 खर्ब रुपियाँभन्दा धेरै रहेको थियो। पछि मार्केटमा गिरावट आएसँगै पुँजीकरण 27 खर्बसम्म झरेको थियो भनेर भनियो। नयाँ कम्पनी पनि थपिएका छन् भनेर भन्नुपर्छ है, यत्तिकै चाहिँ लेख्नुहुन्न, समाचार भन्ने कुरो आयो। 28 महिना यताको उच्च बिन्दुमा नेप्से, यसकारण रोकिएन सेयर बजारको अग्रगामी छलाङ भनेर भनिएको छ। सेयर बजारमा अग्रगामी छलाङ आएछ, यस्तो कडा शब्द प्रयोग गरिएछ। हेर्नुहोस्, यो कुरो पनि छ। यो नेपाली पैसाको खबर हो, मैले शीर्षक मात्रै पढेँ। अब यो सबै कुरा हामीलाई हेरिरहेकै छौँ दैनिक। नेप्से 2500 माथि पुगेपछि झनै बढ्यो उत्साह। ल हेर्नु, उत्साह बढेछ नेप्से 2500 माथि पुग्दाखेरि। सेयर बजार मङ्गलबार पनि उत्साह छाएको छ। बजार खुले लगत्तै सेयर बजारमा बजार निकै अस्थिर देखिएको थियो। छिनमै बजार घट्ने र छिनमै बढ्ने भइरह्यो। तर 12 बजे यता सूचकमा फराकिलो अङ्कले वृद्धि देखिएको छ। सूचकका साथमा कारोबार रकममा पनि उत्साह देखिएको छ। बजार इन्ट्राडेमा पनि सामान्य कर्ष हुँदै अघि बढेको छ। अर्थतन्त्रका सूचकहरूमा सुधार हुँदै गएको छ। ब्याङ्कमा अधिक तरलता रहेको छ। यस्तै ब्याजदर निरन्तर घटिरहेको छ। सरकार पुँजी बजार सुधारप्रति प्रतिबद्ध नै देखिएको छ। मौद्रिक नीति पनि सहज आउने अनुमान गरिएको छ। यिनै कारणले लगानीकर्ता उत्साहित भएका हुन्। आम लगानीकर्ताको मनोबल बढेकै कारण बजारले नयाँ उचाइ लिन सकेको हो। यो समाचार तयार पार्दासम्म भनेको 12 बजेर 35 मिनटसम्म नेप्से सूचक 53 अङ्कले बढिसक्यो। बेलुका झन्डै झन्डै 2563मा क्लोज भयो भनेर यो खबरमा भनिएको कुरा मैले जानकारी गराउँदै नेपाली पैसालाई आज बिट मारियो। अब हामी रातो पार्टीतिर लागौँ। रातो पार्टी भन्छ बागमतीका नवनियुक्त मुख्यमन्त्रीको आज शपथ ग्रहण भनिएको छ। बहादुर सिंह लामाले आज शपथ ग्रहण गर्नुहुन्छ भनेर भनिएको छ। साँझ 5 बजे प्रमुखले यादव चन्द्र शर्माले संविधानको धारा 168 को 2 अनुसार मुख्यमन्त्री नियुक्त गरेका लामालाई एमाले 27 र काङ्ग्रेसका 37 गरी कुल 64 सांसदहरूको समर्थन रहेको छ र शपथ ग्रहण आज 5 बजे भनिएको छ भनेर यो समाचारमा उल्लेख गरियो। प्रधानमन्त्रीले भने नियमअनुसार बक्यौता उठाइन्छ, प्राधिकरणसँग मतभेद छैन भनेर भनेका रहेछन्। अब भन्ने त त्यही हो नि, हुने कुरो के हो त बिस्तारै देख्न पाइएला। काठमाडौँमा भारी वर्षासँगै विष्णुमती नदीमा बाढी अलर्ट जारी भनेर आएको छ। बागमती, कोमाली, धोबी खोला, के यो बलान खोला, अनि त्यसपछि अलिकति उच्चारण गर्न अलिक गाह्रो भयो, सानो अक्षरले लेखेको रहेछ। रेड अलर्ट जारी भएको रहेछ, नदीमा उच्च देखियो बहाव भनेर भनिएको छ। रातभरि पानी पनि दिउँसो घाम लाग्ने काठमाडौँको बडो अचम्मको छ मौसम। यसपछि हामी अभियान दैनिकतिर लाग्छौँ। अभियान दैनिकको आजको पहिलो खबर छ, भारतले नेपाललाई 11 अर्ब 20 करोड रुपियाँ अनुदान दिने भनिएको छ। भारतले नेपाललाई 11 अर्ब 20 करोड अनुदान दिने, जुन अघिल्लो वर्षको भन्दा कति 7-8% वृद्धि हो भनेर भनिएको छ। हिजोको खबरमा पनि मैले पढेको थिएँ, यो अभियान दैनिकमा उल्लेख गरेको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापतको बिजुलीको महसुल विद्युत आपूर्ति भए पनि बक्यौता नतिर्ने अडानमा छन् उद्योगी भनेर भनिएको छ। विद्युत आपूर्ति भयो तर हामी बक्यौता चाहिँ तिर्दैनौँ भनेर भनेको, जबसम्म प्रमाण दिन्नौ तबसम्म तिर्दैनौँ भनेको हिजोकै जे थियो उहाँहरूले सोही नै अडान राख्नुभएको देखिएको छ। समाचारमा पनि उल्लेख छ। अर्थमन्त्रीलाई कर्मचारीको ब्रिफिङ, अर्थतन्त्रका 46 चुनौती सामना गर्न 29 क्षेत्रमा सुधार आवश्यक छ भनेर भन्नुभएको छ। यो कर्मचारीहरूले अर्थमन्त्रीलाई दिएको 46 बुँदे चुनौतीहरू र 29 क्षेत्रमा सुधारको आवश्यक भन्नुभएको छ। यो कतै हामीले लिस्ट भेट्यो भने पढौँला, लामो समाचार पढेर साध्य छैन। काटिएका उद्योगका 6वटा उद्योगका लाइन पनि जोडियो भन्ने खबर पनि कारोबार दैनिकमा छ। सुरक्षित कारोबार ऐन संशोधन हुँदा अचल सम्पत्ति नहुने व्यक्तिको कर्जामा समान पहुँच विस्तार हुन्छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। यो सुरक्षित कारोबार ऐन हिजो संशोधन भएको छ। यसले के असर पार्छ बुझ्ने मान्छेहरूले भनिदिनु होला, मैले त सरस्वती पढ्ने मात्रै हो। अब अर्थमन्त्री कर्मचारीलाई ब्रिफिङ भनिएको छ। 46 चुनौती सामना गर्न 29 क्षेत्रमा सुधार आवश्यक भन्ने समाचार फेरि अर्कोचोटि पनि मैले क्लिक गरेको छु, हेर्नुहोस्। नेप्से परिसूचक 75.33 अङ्कले बढेर उच्च बिन्दुमा पुग्यो भन्ने कुराहरू पनि समाचार जताततै बनेका छन्। यसपछि हामी नयाँ पत्रिकाको एउटा खबर छ। नयाँ पत्रिकाको एउटा खबर के छ भने सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित टिआरसीमा कार्यदल सहमति नजिक बिहिबारसम्म प्रतिवेदन बुझाउने तयारी भनिएको छ। यो टिआरसी भनेको नि कति वर्ष भयो बल्ल कार्यदलमा चाहिँ सहमति नजिक पुगेछन्। अब यसैलाई बार्गेनिङको पोइन्ट बनाएर सत्ता समीकरण चेन्ज हुने हिजोको दिन देखिएको थियो। गाविस अध्यक्षदेखि मुख्यमन्त्रीसम्म बनेका बहादुर सिंह लामा भनिएको छ। नामै बहादुर छ, यस्ता बहादुर अब मुख्यमन्त्री भएपछि प्रदेश नम्बर 3 ले के गर्छ, कतिको बहादुर हुन्छ हेर्न बाँकी छ। अब हामी कान्तिपुर दैनिकतिर लाग्छौँ। हेर्नुहोस्, कान्तिपुर दैनिकको आजको पहिलो पृष्ठमा लेखिएको छ, द्वन्द्वकालीन मुद्दामा 75% सम्मको सजाय छुट दिलाउने तयारी भएको छ। त्यही अघिको टिआरसी सम्बन्धित हो भने प्रस्तावित निर्वाचन आयुक्त विरुद्ध यौन शोषणको उजुरी, संसदीय सुनवाई आज भनिएको छ। कृष्णमान प्रधान रहेछन् ती व्यक्ति। अब निर्णय गर्न संसदीय सुनवाई समिति सक्षम छ। संसदको गरिमा जोगाउनुपर्छ, संसदीय मूल्य र मान्यतालाई जोगाउने गरी निर्णय गर्नुपर्छ भनेर महेश बर्तौलाले भन्नुभएको छ। त्यसपछि उजुरीकर्ताको कुरा सुनेका छौँ, सुनिसकेपछि उहाँ प्रधानसँग थप प्रतिप्रश्न गर्नुपर्ने हुन्छ। यो जवाफ के जवाफ आउँछ त्यसपछि निर्णय हुन्छ भनेर जीवन परियार सहमहामन्त्री काङ्ग्रेसले भन्नुभएको छ। काङ्ग्रेसको सहमहामन्त्रीले ल निर्वाचन आयुक्तलाई कुरो रहेछ यो कान्तिपुरको पहिलो पृष्ठमा। मताने बेसीमा 29 वर्षपछि बेठी भनिएको छ। यो के रहेछ यस्तो अचम्मको, पाँच थरको कुरा हो यो। बेठी भनेको के हो? मताने बेसी भनेको सायद ठाउँको नाउँ होला, यो पाँच थरको कुरा छ। यो कसैलाई थाहा छ भने यसो लेख्नु होला। 29 वर्षपछि बेठी भनिएको छ। नौमती बजाएर रोपाई गर्ने 2052 अघिको बेठी परम्परा बिउताइयो भनेर पनि भनिएको छ। सायद यो रोपाई गर्नुभन्दा अगाडि बाजागाजा बजाएर नाचेर रोपाई गर्ने कुरो रस जस्तो देखिन्छ हेर्दाखेरि फोटो। बाइडेन बाहिरिएसँगै बुढ्यौलीको प्रश्न ट्रम्पतिर भनिएको छ। अब हेरिसन आइन उता, यताबाट ट्रम्प छन्। बुढ्यौलीको प्रश्न अब अस्ति अस्ति बाइडेनलाई जान्थ्यो, अब ट्रम्पलाई आयो भन्ने कुरा आएको छ। सर्वोच्चमा तारिख धाइरहेका बेला पनि डार्क फाइल समूहलाई सिआइबीले भेटेन, भन्ने कुरा छ। अदालतप्रति घृणा फैलाउने, फेक अडियो बनाउने सिधा कुराको समूहप्रति करुणा राखेर सीआईबी प्रमुख श्याम गेवालीले बयान र सामान्य सोधपुछ पनि गरेनन्, फरार भनेर प्रतिवेदन बनाए, जबकि त्यो बेला उनीहरू सर्वोच्चमा नियमित तारिक धाइरहेका थिए भनेर भनिएको छ। भगवान गए कान्तिपुर यतातिर लाग्यो, हेर्नुहोस् गाह्रो छ हौ भनेर उइलसरको आँसु बजाउनु पर्ने हो। बागमतीको मुख्यमन्त्रीमा लामा भनेर कान्तिपुरले पनि लेखेको छ। प्रमुख गन्तव्य मुलुकमा श्रमिक कटौती नेपालका लागि खुम्चिँदै अवसर भन्ने विषयमा यो श्रम सम्बन्धी खबर छ। पूर्व राज्यमन्त्रीको हत्या सन्दर्भमा आम नागरिकको सुरक्षा चासो भन्ने विषयमा सम्पादकीय छ भने तारणहारको अन्तर्हीन इन्तजार, ओहो यो सिकेलालको शब्दहरू हुन्, कस्ता गरुङ्गा गरुङ्गा शब्दहरू हुन्। तारणहारको अन्तहीन इन्तजार भनिएको छ। के भने यस्तो शब्द न शीर्षकबाट बुझिन्छ न केही बुझिन्छ। चुरेप्रति हामी कति संवेदनशील छौँ भनेर यो कमल मादेनको लेख छ भने पुष्पलालले गाँसेको प्रजातान्त्रिक साइनो भन्ने विषयमा शोभाकर पराजुलीको पुष्पलाल र बीपी कोइरालाको स्केच सहितको यो लेख छ। लैङ्गिक संवेदनहीनता भन्ने विषयमा बसन्ती साईको पनि लेख कान्तिपुरमा आएको छ। गीत चर्चामा गायक गुमनाम भनिएको छ, यो गायक चाहिँ चिनिएन, निश्चल दवाडी रहेछन्, उनको पनि कुरो कान्तिपुरले लेखेको छ। अर्थ वाणिज्यतिर हेऱ्यो भने एक वर्षमै थपियो 1 खर्ब 35 अर्ब सार्वजनिक ऋण भनेर सार्वजनिक ऋण थपिएको कुरा कान्तिपुरमा यज्ञ बन्जाडेले लेख्नु भएको छ। 6 उद्योगमा बिजुली जोड्ने प्राधिकरणको निर्णय भन्ने कान्तिपुरले लेख्यो हेर्नुहोस्। त्यसपछि मोदी सरकारको तेस्रो कार्यकालको पहिलो बजेट, रोजगारी एसएमई र सत्ता साझेदार प्राथमिकतामा भनिएको छ। यो भारतको कुरो हो, यो अर्थ वाणिज्यतिर आएको। सत्य निर्भरता मेलमिलाप आयोग पदाधिकारी विहीन छन् भनेर पनि भनिएको छ, यो पनि कान्तिपुरको भित्रपृष्ठमै छ। पेरिस ओलम्पिकलाई मुसाकै चिन्ता भनेर, क्लब हाउसमा पनि मुसाकै चिन्ता, त्यता पनि मुसाकै चिन्ता, कति धेरै मुसा हुन् भनेर भनिएको छ। भन्दै नेपाल समूह चरणबाटै बाहिरियो भनेर एसिया कपको, महिला एसिया कपको कुरो रहेछ। हिजो एकदमै डेन्जर तालले हार्यो भन्ने कुरा पनि कान्तिपुरले लेखेको छ। भन्दै लागौँ बीच पार्टीका केही समाचारहरूतर्फ। अब हामी बीच पार्टीका केही समाचारतिर लाग्छौँ। सूर्योदय ओमीको मैले कुरा गरिसकेँ। अर्थ मन्त्रालयको नजरमा यौन 46 चुनौती भनिएको सूची पनि रहेछ यो बीच पार्टीमा। एकचोटि बीच पार्टीको सूचीहरू हेरौँ एकचोटि के रहेछ। साधन उपलब्धताको अनुपातमा आर्थिक क्षेत्रको वृद्धि कम हुनु भनिएको छ। एक नम्बरमा बचत, उपभोग र लगानी वृद्धि दर न्यून हुनु भनिएको छ। वित्तीय क्षेत्रको साधन स्रोत पर्याप्त मात्रामा उत्पादनमूलक क्षेत्रमा लगानी हुन नसक्नु भनिएको छ। आयात निर्यात अनुपात उच्च रहनु भनिएको छ। आर्थिक वृद्धि स्थिर एवं न्यून रहेको भनिएको छ। बढ्दो लगानी आवश्यकता र न्यून कुल ग्राहस्थ बचत रहेको भनिएको छ। औसत पुँजी प्रतिफल अनुपात तुलनात्मक रूपमा उच्च रहेको भनिएको छ। तीव्र आन्तरिक बसाइसराईको कारण हिमाली, पहाडी एवं ग्रामीण क्षेत्रको जनसङ्ख्या घट्दो दरमा रहेको छ भनिएको छ। आर्थिक वृद्धिमा उत्पादनशील क्षेत्रको योगदान कमजोर रहेको भनिएको छ। यो थियो अर्थतन्त्रको चुनौती। अब अर्थतन्त्रको संरचनाको चुनौती भनिएको छ। न्यून कुल ग्राहस्थ बचत, कुल ग्राहस्थको उत्पादनको औसत 10% भन्दा कम छ भनिएको छ। न्यून दरको आर्थिक वृद्धि पछिल्लो 48 वर्षको औसत वृद्धि दर 4.23% मात्रै हो भनिएको छ। न्यून उत्पादकत्व भन्ने कुरा त त्यो भन्नै परेन, सबैलाई थाहा छँदैछ। औद्योगिक क्षेत्रको योगदान घट्दै गएको छ भनिएको छ। लोड सेडिङ हान्ने, उता मजदुर आन्दोलन गराउने, तल 15,000-15,500 मिनिमम देल भन्ने, अनि उत्पादकत्व बढ्छ, तिमीलाई चोरा खन्दियो। आयातमा आधारित कुल राजस्वको 46.2% मात्रै रहनु भनिएको छ। कमजोर निकास र बढ्दो व्यापार घाटा भनिएको छ। पैठारी निकासी अनुपात 1.1 बराबर 1.10 रहेछ। निकासी पैठारी अनुपात 1:10 रहेछ। राम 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 राम। राजस्व र खर्चको वृद्धि अझै न्यून रहनु भनिएको छ। पुँजीगत खर्चको प्रभावकारिता न्यून रहनु भनिएको छ। जम्मै तल भत्ता सके हेर्नुहोस् अनि काँडा हुन्छ कुरो। पर्याप्त तयारी बिना बजेट प्रस्ताव गर्ने प्रवृत्ति, यो त कुरै नगर्नु भनिसाध्य छैन। ऋणको मात्रा घट्दै जानु भनिएको छ, सरी ऋणको मात्रा बढ्दै जानु भनिएको छ। चाहे वैदेशिक होस् चाहे जनताको होस्, बढ्दै गएको छ टाउकोमा। भुक्तानी दायित्व उच्च रहनु भनिएको छ। विकास पूर्वाधारमा लगानीको लागि वित्त बचत फिस्कल स्पेस न्यून रहनु भनिएको छ। राजस्व परिचालन अनुमान योग्य हुन नसक्नु, लक्ष्य बमोजिमको राजस्व असुली हुन नसकेको भनिएको छ। आयातित आधारमा राजस्व उच्च रहेको हुँदा राजस्व परिचालनलाई दिगो बनाउन चुनौती रहेको भनिएको छ। संस्थानमा ऋण लगानीको प्रतिफल कमजोर रहनु भनिएको छ। खर्च र आम्दानीको बीचमा अन्तर बढ्दै जानु भनिएको छ। सामाजिक सुरक्षातर्फको खर्च बढ्दै गयो, यसले अप्ठ्यारो पारो भनिएको छ। वैदेशिक ऋणको प्रभावकारिता उपयोग हुन नसक्नु भनिएको छ। आयोजना परियोजना तोकिएको समयमा सम्पन्न हुन नहुनु, लागत प्रभावकारी हुन नसक्नु भनिएको छ भने सार्वजनिक खर्चतर्फका केही समस्याहरू चुनौतीहरू देखाइएको छ।
आयोजनाको अत्याधिक सङ्ख्या र सिर्जना भएको दायित्व व्यवस्थापनका भन्ने कुराहरूलाई पनि भनिएको छ। बहुवर्षीय ठेक्काको स्रोत व्यवस्थापनका कुराहरू आएका छन्। बजेट गैर बजेटरी मागलाई निरुत्साहित गर्ने कुराहरू आएको छन्। अनिवार्य दायित्वको ठुलो परिमाण रु 1752 अर्बको बजेटमा रु 1181 अर्ब अनिवार्य दायित्व रहनु भनिएको छ। आवश्यक देखिएका संरचना खारेज हुन नसकेको पनि थपिएको छ। यसैमा वैदेशिक सहायताको उपयोग क्षमता कमजोर रहनु, विनियोजित औसत 50% मात्रै हुनु, सर्वसञ्चित कोषलाई सन्तुलित अवस्थामा राख्ने भनिएको छ भने सञ्चित कोष व्यवस्थापन, सङ्घीय सञ्चित कोष ऋणात्मक तर प्रदेश र स्थानीय तहका कोषहरू बचतमा रहने गरेको भनेर भनिएको छ। कति लामो अझै रहेछ। वित्तीय हस्तान्तरण कमी भनिएको छ। राजस्व सङ्कलन अपेक्षित नहुँदा प्रदेश र स्थानीय तहमा काम मात्र हस्तान्तरण हुने परिस्थिति रहनु भनियो भने समपूरक र विशेष अनुदानतर्फ वर्षेनी आयोजना थप भई असीमित दायित्व सिर्जना हुनु भनिएको छ। ब्याङ्किङ क्षेत्रतर्फका चुनौतीहरूलाई पनि उल्लेख गरिएको रहेछ। कर्जा प्रवाहलाई उत्पादनमूलक क्षेत्रमा निर्देशित गर्न नसकिएको भनिएको छ। कर्जाको गुणस्तर बढाउने र बढ्न थालेको खराब कर्जालाई नियन्त्रणमा राख्ने चुनौती पनि रहेको छ। वित्तीय साधनको लागत घटाउने गरी मौद्रिक उपकरणहरूमा लचकता कायम गर्न नसकिएको भनिएको छ। वित्तीय क्षेत्रको नियमन प्रभावकारी हुन नसकेको पनि भनिएको छ। वित्तीय सहकारीको नियमन फितलो रहेको भनेर भनियो भने बाह्य चुनौतीहरू हेर्दाखेरि कमजोर निकासीको आधार एवं उच्च व्यापार घाटा भनियो। चालु खाता प्राय घाटामै रहेको छ भनियो। भ्रमण आय भन्दा भ्रमण खर्च उच्च रहेको भनियो। विदेशी लगानी आप्रवाह अत्यन्त कमजोर रहेको भनियो। वैदेशिक रोजगारीलाई थप प्रतिफलमुखी बनाउन नसकेको भनियो। आगामी कार्यदिशा हेऱ्यो भने त्यस्ता चुनौती हेर्दाखेरि प्रभावकारी मागमा अभिवृद्धि गर्नुपर्ने भनिएको छ। सार्वजनिक खर्चलाई औचित्यपूर्ण र थप प्रभावकारी बनाउने गरी प्राथमिकीकरण गर्नुपर्ने भनिएको छ। पुँजीगत खर्च क्षमता अभिवृद्धि गर्नुपर्छ भनिएको छ। वित्तीय सुदृढीकरणमा जोड दिनुपर्छ भनियो भने उत्पादनमा आधारित राजस्वमा जोड दिनु पर्यो भनिएको छ।